45। जीवनका आभाहरु। नदीमा पानीको छाल उठ्ने फेरि नदीमै पछारिने भइरह्यो। नदीमा बाढी पनि पस्छ, भल पनि पस्छ। नदी धमिलो बन्छ, अन्ततः पानी सङ्लै हुन्छ। मेरो जीवन पनि त्यस्तै बन्यो। कहिले धमिलो पानी जस्तै बन्यो, कहिले भेल बाढी जस्तै बन्यो, कहिले सङ्लो पानी जस्तै बन्यो। जिन्दगीमा छाल उठ्दा छालकै सिर्जना गरे, बाढी पस्दा बाढीकै सिर्जना गरे, सङ्लो हुँदा सङ्लै जीवनकै सिर्जना गरे। स्रष्टाले सुखमा पनि गर्व बोक्छन्, दुःखमा गर्व बोक्छन्। मेरो कोख पनि बाँझो थिएन। मन दुख्दा म सिर्जनाहरूसँगै रोएँ, खुसी हुँदा म सिर्जनाहरूसँगै हाँसेँ। साँच्चै भन्ने हो भने सिर्जना मेरो जीवनको अभिन्न साथी हो, जोसँग म आफ्ना हरेक कुराहरू पोख्न सक्छु। सिर्जना मेरो जीवनको एउटा परिचय हो, जस बेगर मलाई सहज हुँदैन। सही अर्थमा भन्ने हो भने सिर्जना मेरो जीवन साथी हो, जोसँग म जीवनका सबै पलहरू निर्धक्क ढङ्गले भोग्न सक्छु। मेरा कृतिहरू त्यही सम्भोगका परिणाम हुन्, जीवनलाई माया गरेका परिणाम हुन्, समाज, देश, विश्व अर्थात् मानव दुनियाँलाई नै माया गरेका परिणाम हुन्। म स्रष्टा भएर कुनै पनि क्रूर पाशविक कामलाई पटक्कै समर्थन गर्न सक्दिनँ। न त सेतालाई कालो भन्न सक्छु, न त कालोलाई सेतो देखेको स्वाङ रच्न सक्छु। मानवता, शान्ति, स्वतन्त्रता र प्रजातन्त्र नै मेरो लेखनको मूल अभिष्ट थियो। समतामूलक समाजको स्थापना भइदिए कति खासाको कुरा हुन्थ्यो। आहा, त्यो मान्छेले कल्पना गरेको स्वर्ग एक टुक्रा स्वर्ग यहीँ देखिन्थ्यो। त्यही सपनामाथि उभिएर मैले कलम चलाइरहेँ। शब्दसँगै आम मान्छेका भावना चाहनाहरू पर्गेलिरहेँ, अर्थात् मान्छेका मन मस्तिष्कहरूमा पसेर शब्दहरू खेलाइरहेँ। तिनीहरूभित्र पाकेका घाउका पिप रगतहरूलाई मैले निचोरिरहेँ। जस अपजस जे पाए पनि ठिक छ। मौसम साँच्चै केही रूपमा भए पनि फेरिएको छ। मैले आफ्नै सिर्जनाको फुलबारी गोडमेल गरिरहेँ। मेरा कैयौँ पाठकहरू शुभेच्छुकहरूको बीचमा रहे, अझ साँचो अर्थमा जनताको बीचमा रहे। जीवनका कैयौँ आरोह अवरोहहरू बीच पनि स्वतन्त्रताको यात्रा चलिरह्यो। व्यक्तिगत जीवनका पलहरू अभिशप्त भए पनि ती पलहरूलाई मैले परै छोडेकी छु। आशा छ मेरा अबका बाँच्ने पलहरू निकै लोभ लाग्दा हुनेछन्। संसार मेरो पनि आफ्नै रहेछ, म बाँचेकी छु। यो जीवनलाई देखेर कति मान्छे लोभिएका छन्। उनीहरू भन्ने गर्छन्, तिमी त कति भाग्यमानी। उनीहरू मेरो भाग्य देखेर लोभिएका छन्, किनभने हिजोको अभागी भाग्यलाई मैले फलाम तताएर हानिसकेँ। ती दुर्भाग्यका दिनहरू टुक्रा टुक्रा भएर फुटिसकेका छन्। हो, त्यो भाग्यरेखा मेटेर नयाँ भाग्यरेखा स्वयंले कोरिसकेकी छु। सायद अब मलाई कसैले पनि अभागी केटी भन्दैनन्। जीवनको युद्ध कहिले जित्यो, कहिले हारियो, यस्तै रह्यो एउटी अभागी ठानिएकी केटीको जीवनको यात्रा। यात्रामा सुखद दुखद पलहरू रहे, सहज असहज अनुभूति रहे। यात्रामा आरोह अवरोहहरूको सामना गरेरै अगाडि बढ्नुपर्छ। यसै क्रममा मेरा पाइलाहरू कतै थाके होलान्, कतै सुस्ताए होलान्, तर जीवनको युद्ध यत्तिकै समाप्त भने भएन र त जीवनमय भएर बग्यो जीवनको अनाम खोला। मान्छेहरूले आफ्नो भाग्यरेखा भावीले कोर्छ भन्छन्, तर मेरो भाग्यरेखा कुनै भावीले कोरिदिएन। भावीले कोरिदिएको भाग्यले मलाई केही दिएन। त्यसैले भावीले कोरिदिएको भाग्य विरुद्ध इन्कलाब बोले। खोइ यसलाई बुझ्नेहरूले कसरी बुझे कुन्नी? कसैले भन्लान् यसले भावी र भाग्य विरुद्ध धावा बोली। तर के म जस्तै अभागी मान्छेहरूले सुनौलो भाग्यरेखा कोर्न खोज्नु गलत हो? हिन्दू संस्कृतिमा एउटा परम्परा छ, त्यो हो शक्तिको उपासना गर्ने चलन, त्यसको पूजा अर्चना गर्ने चलन छ। शक्ति अर्थ सजीव चीजमा क्रियाशील रहने सामर्थ्य हुनु हो। जस्तो मान्छेलाई चल्ने हिँड्ने यावत कुराहरू गर्ने शक्ति जल, जमिन, हावा, सूर्य, रुख पात विभिन्न कुराहरूबाट मिलिरहेको छ। हाम्रो संस्कार संस्कृतिमा सबै कुरालाई पूजा गर्ने परम्परा छ। जस्तो सूर्यनारायण, जललाई नारायणी, कौशिकी, महाकाली जस्ता देवीहरूको प्रतीकको रूपमा पूज्ने चलन छ। मैले अहिले आएर के बुझ्न थालेकी छु भने मान्छेले अलौकिक ठानेको शक्ति त्यही रहेछ। मान्छेभित्र पनि एउटा शक्ति हुँदो रहेछ, त्यो जीवनको चाहना, आत्मविश्वासको शक्ति। नेवारी संस्कृतिमा एउटा चलन छ, आफ्नो आत्माको पूजा। उनीहरूले त्यसलाई म पूजा भन्छन्। यो मान्छेको शक्तिकै पूजा रहेछ।
त्यो अलौकिक भनिएको शक्ति अरू केही होइन रहेछ, स्वयं मान्छेमै रहेको शक्ति रहेछ। त्यही शक्तिको रूप हो सिर्जना पनि। मेरो जीवनको एउटा आभा हो। त्यही जीवनका आभाहरु पछ्याउँदै बाँचिरहेछु। कति उज्याला सुनौला आभाहरु पछ्याइरहेछु, पछ्याइरहेछु, निरन्तर निरन्तर।